जनाले तिमीसँग पिरती बुनेको, तिमीलाई चुनेको हो कसम तिमीलाई चुनेको।
जो जति बेला नि जे पनि हुनसक्छ। सो वर्क हार्ड। तिमी जति sorry, I'm sorry, I'm getting emotional. तिमी, I'm sorry, I'm shivering right now.
मलाई चित्त बुझेको थिएन मेरै क्यारेक्टरको बारेमा। सो उहाँले पछि क्ल्यारिफाई गरेपछि अहिले त म कुनै यो मुभीमा छु। सो म इमोसनल छु, तर आज चाहिँ एकदमै बेसी नै इमोसनल भइरहेको छु। मैले कहिले सोचेकै थिएन भने नि, मैले यहाँ आइपुग्छु भनेर मैले कहिले सोचेको थिएन। सो
अब आजभन्दा अगाडि मैले मेरो छोरी घरमा मेरो छोरी मात्र देखाएको थिएँ, एउटा सानो बच्चा केटाकेटी छोरी देखेको थिएँ होइन। आज मैले कलाकार छोरी देखेँ, एकदम धेरै खुसी लाग्यो। अलिअलि आँखा पनि चिसो भयो। मेरो छोरी रेबिका गुरुङ भएर चिनिनुपर्छ, तर सफल कलाकार, मैले भने नि रेबिका गुरुङ एउटा सफल कलाकार हो है भनेर चाहिँ चिनिनुपर्छ भन्ने।
दर्शकबिन, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा र आज हामीसँग चाहिँ नवनायिका रेबिका गुरुङ हुनुहुन्छ। रेबिका गुरुङ भन्ने बित्तिकै तपाईँले चर्चा सुनिसक्नु भएको छ, चलचित्र मारुनीको चर्चा आइरहेको छ यतिखेर। भदौ 13 मा लाग्दैछ। नवनायिका रेबिका गुरुङसँग हामी छौँ। तपाईँलाई स्वागत छ।
Thank you so much. नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु, हजुरलाई?
एकदम ठिक छ। कति राम्री भएर आउनुभयो।
Thank you. हजुर पनि कस्तो राम्रो देखेको।
Thank you so much, तपाईँले राम्रो भनिदिनु भयो। चलचित्रमा पर्दापण हुन चाहिँ निकै गाह्रो भयो रेबिकालाई भनेर भन्नुभएको थियो पुनम दिदीले, होइन? किन यो साँचो हो? मारुनीमा खेल्न अलिक अप्ठ्यारै भयो हो?
अलिक अप्ठ्यारो भन्दाखेरि पनि अब कति कुरा चाहिँ मलाई चित्त बुझेको थिएन मेरै क्यारेक्टरको बारेमा। सो उहाँले पछि क्ल्यारिफाई गरेपछि अहिले त म कुनै यो मुभीमा छु। सो
कस्तो राम्रो अभिनय देखिरहेछ तपाईँको, होइन? अब पुरै चलचित्र हेर्न त टाइम लाग्ला, तर चलचित्र समग्रमा गर्नु पर्दाखेरि कस्तो अनुभव भयो मारुनी गर्दाखेरि? पहिलो डेब्यू चलचित्रबाट कतिको आशा अपेक्षा छ?
आशा त अभियसली भइहाल्छ होइन, अब पोजिटिभ थट लिएरै अगाडि जाने हो सबैजना। अनि अब सुटमा चाहिँ अब एकदमै डर लागेको थियो, अब सक्छ गर्न सक्छ कि सक्दैन जस्तो लागिरहेको थियो। अनि आफ्नो अब 100% दिएको छु, अब हेरौँ दर्शकहरूले कतिको मन पराइदिनुहुन्छ।
अब अपेक्षा चाहिँ कस्तो छ त? दर्शकहरूले पक्कै पनि आगामी दिनमा चाहिँ रेबिका गुरुङलाई चाहिँ फेरि देख्न चाहनुहुन्छ या हुन्न भन्ने कस्तो अपेक्षा राख्नु भएको छ तपाईँ एकजना कलाकारको हिसाबले, नवनायिकाको डेब्यूको हिसाबले, होइन? कतिको चाहिँ एकदमै हुन्छ नि भित्र मनदेखि लागेको कुरा भनिदिनुहोस् त, तपाईँ कतिको सफल हुनुहुन्छ होला यो चलचित्रपछि?
मैले त्यस्तो सफल असफल केही सोचेको छैन। मलाई अहिले यहाँ उभिनु, हजुरहरूसँग इन्टरभ्यू दिनु नि मेरो लागि यो एउटा सपनाको कुरा थियो र अहिले त्यो पुरा भइरहेको छ र अहिले म यसमै रमाइरहेको छु। मैले त्यो रिजल्ट के हुन्छ भनेर अहिले सोचिसकेको छैन।
धेरै इमोसनल हुनुहुँदो रहेछ है तपाईँ।
म इमोसनल छु, तर आज चाहिँ एकदमै बेसी नै इमोसनल भइरहेको छु।
सानो कुराहरूले चाहिँ, त्यो पुराना कुराहरूले चाहिँ याद दिलाउँदो रहेछ तपाईँमा चाहिँ, म यस्तो थिएँ, म अलिकति राम्रो ठाउँमा आइपुगेँ कि जस्तो भान भएको हो कि के भएर चाहिँ त्यसरी तपाईँ इमोसनल हुनुभएको?
म यस्तो थिएँ, राम्रो ठाउँमा आइपुगेको भन्दाखेरि पनि मैले कहिले सोचेकै थिएन भने नि, मैले यहाँ आइपुग्छु भनेर मैले कहिले सोचेको थिएन। सो यहाँ आएर यस्तो मुभी इन्डस्ट्रीमा कहाँबाट आएर कहाँबाट अहिले म मेरो ट्रेलर हेरिरहेको छु, रेबिका गुरुङ छ जुन मुनि नाम, अनि इभन सम्राज्ञी म्यामसँग, पुष्प सरसँग सँगै स्क्रिन सेयर गरेर मैले आफ्नो ट्रेलर लन्च भएको छ र यो ट्रेलर हेरिरहेको छु। यो त धेरै ठुलो कुरा हो।
अनएक्सपेक्टेड, तपाईँ सिनेमामा भनेपछि आउन चाहनुहुन्न थियो?
आउन चाहन्थेँ, बट कसरी आउने, के गरी आउने केही पनि थाहा थिएन मलाई है। यो त सबै अल अफ अ सडन मेरो, I believe in destiny, so त्यही नै भनौँ, अब डेस्टिनीले मलाई यता ल्याइ पुऱ्यायो।
भनेपछि सोच राख, सपना देख्दै गर, पुरा हुने दिन आउँछ,
सपना देख्दै गएर पुरा हुने अवश्य दिन आउँछ। यस, गर्दै चाहिँ जानु पर्यो।
तर गर्दै जानु पर्यो कर्म चाहिँ। अब तपाईँले के के गर्नुभएको छ योभन्दा अगाडि? इभेन्टहरू पनि गर्नुभएको छ थुप्रै।
इभेन्ट त्यही मोडलिङ हल्का फुल्का गरिन्थ्यो एज अ पार्ट टाइम। मेरो मामा he is a fashion photographer, त्यही भएर टिभिसी दुईवटा अनि पेपर एडहरू चाहिँ त्यस्तै दुई तिनवटा गरेको, त्यस्तै केही पनि होइन अरू।
अब यो मारुनी पछाडि देख्ने सम्भावना कतिको छ तपाईँलाई? अरू चलचित्रहरूमा कतिको अफर आइरहेछ, होइन? अब डेब्यू चलचित्र नवल नेपाल जस्तो राम्रो निर्देशकसँग पाउनु गर्नुभएको छ, पुष्प साम्राज्ञीसँग गर्नुभएको छ, अब अर्को चलचित्र पनि त्यही अनुसारको चाहिँ त्यही लेभलको चाहिँ हुनुपर्छ भन्ने सोच पनि होला। के छ अब अर्को चलचित्रमा चाहिँ कहिले अनुबन्धित हुनुहुन्छ अब तपाईँ?
अर्को मुभी म भने आज भर्खर प्रेस कन्फरेन्स भयो, म त्यहीँबाट आएको हो। अनि त्यसपछि अनि अब त्यो यहीँ 29 गतेदेखि फ्लोरमा जाने भन्ने जस्तो कुरा भएको छ।
भनेपछि कान्तिपुर फिल्म एकाडेमीले बनाउने चलचित्र होइन, यो चलचित्रमा पनि तपाईँ हुनुहुन्छ भनेपछि तपाईँ त आइ नपुग्दैखेरि व्यस्त हुनुभयो होइन?
हजुर हजुर, त्यस्तै त्यस्तै।
आज दुईवटा खुसी, एउटा ट्रेलर रिलिज भयो, जुन सपनाको एउटा बाटोको सबैभन्दा ठुलो सपना परिपूर्ति भएको दिन, अर्को फेरि सपनालाई पछ्याउने अर्को मुभी पनि आइरहेछ होइन?
एउटा सेकेन्ड मुभीको।
दुइटै कुरा चाहिँ भयो आज।
हजुर हजुर हजुर,
कतिको एक्साइटमेन्ट हुन्छ यो कुराहरू? अहिले तपाईँले ब्याक टु ब्याक सफलता प्राप्त भइरहेछ नि, जस्तो सिनेमा पाउनु नि ठुलो कुरा हो होइन?
धेरै ठुलो कुरा हो सिनेमा पाउनु।
होइन, यो ब्याक टु ब्याक सफल भइराख्दाखेरि कतिको चाहिँ गर्व महसुस भइरहेछ तपाईँलाई?
गर्व भन्दाखेरि पनि अब एक्साइटमेन्ट छ है, अनि पछि अब अझै मिहिनेत गर्नुपर्छ भन्ने मात्रै दिमागमा भइरहेको छ। अब अल्छी हुनु भएन, म एकदमै अल्छी छु। मेरो मम पनि जति पनि कराइराख्छ, यस्तो अपर्च्युनिटी कहिले पनि पाउँदैन, तिमीले पाएको छ, सो अल्छी नहो, मिहिनेत गर मिहिनेत गर, अब त्यस्तो भन्छिन्छ। सो म त्यही अब अल्छी नहुने प्रयास गर्छु।
मम्मी कहाँ हुनुहुन्छ?
मम्मी त्यही हेर्छिन्छ मलाई।
मम्मी आउनुहोस्, कुराकानी गरौँ केही अलिकति है छोरीसँग, आउनुहोस्। नमस्कार, तपाईँको नाम?
हजुर, कुसुम गुरुङ।
कुसुम गुरुङ।
हजुर,
कुसुम गुरुङ यति राम्री हुनुहुन्छ र छोरी यति राम्री है, यो जेनेरेसनले पनि अलिकति होइन ब्लडमै राम्रो हुनुपर्छ भन्ने कुरा चाहिँ देखाउँछ। अब कस्तो पाउनु भएको छ रेबिकाको यो चाहिँ अभिनयको आज ट्रेलर रिलिज भयो, आजै अर्को फिल्ममा पनि साइन गर्नुभयो होइन, अनुबन्धित हुनुभएको छ, कस्तो लाग्छ तपाईँलाई छोरीले यति ठुलो प्रगति गरिराख्दाखेरि?
अब आजभन्दा अगाडि मैले मेरो छोरी घरमा मेरो छोरी मात्र देखाएको थिएँ, एउटा सानो बच्चा केटाकेटी छोरी देखेको थिएँ होइन। आज मैले कलाकार छोरी देखेँ, एकदम धेरै खुसी लाग्यो। अलिअलि आँखा पनि चिसो भयो। मेरो छोरीले जे होस् राम्रो गर्दो रहेछ। जस्तो अब यो मारुनी मुभीमा त अब साम्राज्ञी हुनुहुन्छ, पुष्प हुनुहुन्छ होइन। अब त्यसको अगाडि मेरो छोरीले के गर्यो होला भन्ने अलिकति पर्छ नि त, आमा हो म। मेरो छोरीले राम्रो गरेको रहेछ। मेरो छोरीमा
नो डाउट कि अभिनयमा कुनै कन्जुसाइ छैन।
छैन, नो डाउट। त्यो चाहिँ आज मलाई फिल भयो, मेरो छोरी राम्रो कलाकार हुन सक्छ भन्ने मलाई आज चाहिँ फिल भयो। एकदम धेरै खुसी छु म। अनि यसमा पुनम म्यामलाई होइन एकदम धेरै धन्यवाद दिन चाहन्छु। यही मार्फत मैले बोल्ने मौका पाएँ। नवल सर, पुनम म्यामलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको पनि धेरै सहयोग छ मेरो छोरीलाई यहाँसम्म लिएर आउनुमा। त्यही
अब सबै बुवा आमाको नि सपना चाहिँ छोराछोरीको पाइलट बन्दोस्, इन्जिनियर डक्टर बनिदियोस् होइन, कि त अस्ट्रेलिया युरोप अमेरिकातिर गएर बसिदियोस् होइन, अनि जसले गर्दाखेरि हाम्रो छोराछोरी अस्ट्रेलियामा छ युरोपमा छ भन्ने एउटा गर्व महसुस हुन्छ हामीलाई भन्ने चाहना छ। तपाईँले चाहिँ ठ्याक्कै छोरीको चाहनालाई परिपूर्ति गर्नको लागि चाहिँ उहाँलाई पुस गरिराख्नु भएको छ। किन हिरोइन बनाउनै चाहिँ सपना देख्नुभयो त छोरीलाई?
मैले बनाउने भन्दा पनि मैले अब सानोदेखि मेरो छोरी जन्मेदेखि मेरो साथमा छ होइन, जन्मिनुभन्दा अगाडिदेखि मेरो साथमा छ। अब त्यति बेला ऊ जन्मेपछिदेखि नै ऊ अलिअलि हातखुट्टा चल्न थालेदेखि नै उसलाई म्युजिक सुन्न नआउने, उसको रङ रङमा कलाकारिता थियो कि। अनि त्यही भएर मेरो छोरी जे बन्न चाहन्छ म त्यसैमा सपोर्ट गर्छु भनेर मेरो बच्चा ऊ सानो हुनेदेखि नै मेरो विचारै त्यही थियो। म अहिले पनि मेरो दुईजना बच्चाहरू छन्, म उनीहरू जे बन्न चाहन्छन् त्यसमै सपोर्ट गर्छु। म यो बन त्यो बन कहिले पनि भन्दिनँ।
भनेपछि उहाँ हिरोइनी बनिनुको कारण उहाँकै मेहनत हो।
एकदमै उसकै मेहनत।
तपाईँहरूले रोक्नु भएन कहिले यो क्षेत्र चाहिँ? कतिपय बाबुआमालाई चाहिँ कस्तो हुन्छ भने बुवा मम्मीलाई चाहिँ यो क्षेत्र ठिक छैन नानी, अब यतातिर लाग भनेर छोराछोरीलाई साइड लाग्ने, मनको इच्छा आकाङ्क्षाहरूलाई चाहिँ मारिदिने छोराछोरीहरूको होइन, त्यहाँ नेगेटिभ कुरा गरेर हुन्छ या त फलानाको उदाहरण दिएर हुन्छ, ढिस्कानाको उदाहरण दिएर हुन्छ या के गरेर चाहिँ यो क्षेत्रबाट साइड लाउने कुरा छ। तर तपाईँले चाहिँ छोरीको मर्म बुझिदिनु भयो।
मैले कहिले पनि त्यस्तो साइड लाने कुरै गरिनँ। मेरो सोच चाहिँ कस्तो आउँछ भने काम भनेको सबै राम्रो छ, सबै क्षेत्र राम्रो हुनुपर्छ, तर आफू लागि बढ्नु पऱ्यो क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। सबैजना डक्टर, इन्जिनियर, पाइलट हुनुपर्छ भन्ने छैन र सबैमा त्यो खुबी पनि हुँदैन। सबैले आफ्नो आफ्नो खुबी आफैले बोकेर आएको।
तपाईँको छोरीको खुबी हिरोइन बनिने हो।
पक्कै कलाकार, मेरो छोरी सफल कलाकार। मलाई कुनै स्टार होइन, मलाई मेरो छोरी सफल कलाकार चाहियो। जस्तो आज जात्राको हाम्रो कलाकार को हुनुहुन्छ, हाम्रो हजुर, उहाँ एउटा कलाकार हुनुहुन्छ नि त, सफल कलाकार हुनुहुन्छ होइन। मलाई नि मेरो छोरी एउटा सफल कलाकारमा हेर्ने।
छोरी चाहिँ कुन लेभलको चाहिँ हिरोइन बनिदियोस्? अब पुरानो पुस्ताको कुरा गर्दाखेरि क्रिस्टी मैनाली होइन हुनुहुन्छ नि त, अनि हिरोइनहरू चाहिँ पूजा चन्द, जलसा होइन, विपना थापादेखि लगायत अहिले नयाँ पुस्तामा आइपुग्दा त्यस पछाडि आउने रेखा थापा होइन, जोडिँदै जोडिँदै ल्याउँ प्रियङ्का कार्की अहिले आएर होइन चर्चित अनुहारहरू साम्राज्ञीसम्म आइपुग्दाखेरि अब यो लेभलको चाहिँ हुनुपर्छ है भन्दाखेरि कुन चाहिँ कलाकारसँग चाहिँ दाजुनुहुन्छ छोरीलाई भोलिको दिनमा?
म दाज्नु चाहिँ कोहीसँग दाज्दिनँ होइन, मेरो छोरी रेबिका गुरुङ भएर चिनिनुपर्छ, तर सफल कलाकार, मैले भने नि रेबिका गुरुङ एउटा सफल कलाकार हो है भनेर चाहिँ चिनिनुपर्छ भन्ने इच्छा छ मेरो, चाहना त्यो सफल कलाकार।
रेबिकाजी, यति सपोर्टेड मम्मी पाउनु भएको छ,
मेरो मम्मी त मेरो लागि भगवान् हो, म जति पनि भनेर हुन्छु mummy she so much supportive होइन। कति कति कुरामा म लो फिल गरेर हुन्छु अनि मम्मीलाई आएर होइन तिमी जे पनि गरिरहेको छौ गर, तिमी एक न एक दिन चाहिँ ठाउँमा पुग्छौ, सो कहिले पनि हार नमान, त्यस्तो हार मान्ने नै होइन नि, ह्या के भएको त भनेर यस्तो गरेर होइन मलाई जति बेला पनि हुन्छ नि साथ दिइराख्छिन्छ, मोटिभेट गरिराख्छिन्छ जे कुरामा पनि, जे कुरा। अब मलाई अहिले एक्टिङ गर्नु छैन, मलाई अब बाहिर जानु छ भन्यो भने पनि okay, whatever you want to do do, तर गर्नु चाहिँ पर्यो, लागि पर्नु पर्यो, जे गरे पनि लागि पर्नु पर्यो।
मस्ट बी सक्सेस हुनु पर्यो।
त्यही हो।
ओके, समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद। आमा छोरी यति मजाले मिल्नु भएको छ, तपाईँले जुन सपोर्ट गर्नुभएको छ, भोलिको दिन एकदमै राम्रो तरिकाले बितोस् र भदौ 13 गते कसको पालो? रेबिकाको पालो है,
Thank you, मारुनीको पालो।
महारानीको पालो। Okay, thank you.
Thank you, thank you so much sir, thank you so much.
हजुर हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद है। दुई चार शब्द यहाँ बोल्नु पाएँ मैले, thank you भन्न पाएँ, त्यहाँ पुनम म्यामलाई भेट्नु पाएको थिइनँ, त्यही भएर धेरै धेरै धन्यवाद हजुरलाई पनि।